रजत पट अङ्कललाई नचिन्ने त कमै होलान्। आज रजत पट अङ्कलले चाहिँ मन जित्नु भएको छ। पूजा शर्माको बारेमा के भन्नुभयो त्यस्तो कुरा जुन कुराले हामी सबैको मन जित्न सफल हुनुभयो। नमस्कार साथीहरू, आज म पूजा शर्मा र रजत पट अङ्कलको बारेमा केही इन्फर्मेसनहरू दिन गइरहेको छु। इन्फर्मेसन भन्दा पनि उहाँहरूको धेरै नै लफडा परिरहेको हुन्छ। घरि पूजा शर्माले पोक गरिराख्नु भएको हुन्छ, तर धेरै जसो रजत पट अङ्कलले पनि पोक गरिराख्नु भएको हुन्छ। तपाईँलाई थाहा छ यो कन्ट्रोभर्सी कहाँबाट सुरु भएको थियो। जब पूजा शर्माले 14 अञ्चल 75 जिल्ला जब थियो त्यति बेला उहाँले भन्न सक्नुभएको थिएन र त्यति बेलाको कुरा त्यति मात्र होइन, यो कुरा पूजा शर्माले गल्ती एक्सेप्ट गर्नु सक्नुभएको थियो र त्यो क्लिपहरू अनएयर जब टेलिभिजनमा अनएयर हुन्छ तब चाहिँ काटिदिनु है भनेर रिक्वेस्ट पनि गर्नुभएको रहेछ। तर त्यो कुरालाई नेग्लेक्ट गर्दै रजत पट अङ्कलले त्यो चिजलाई चाहिँ कन्ट्रोभर्सीको रूपमा जसरी पनि आफ्नो प्रोग्राममा अनएयर गरिदिनु भयो। त्यसपछि पूजा शर्मा एकदमै रिसाइन्। त्यस्तो रिक्वेस्ट गर्दा पनि रजत पट अङ्कलले आफ्नो कन्ट्रोभर्सी बनाउन खोजेपछि पूजा शर्माले त्यो दिनदेखि रजत पट अङ्कललाई भाउ दिन खोजिन्। भाउ भन्दा पनि रजत पट अङ्कलले बोलाएको कार्यक्रमतिर काहीँनिर पनि जान छोडिन्। त्यसपछि रजत पट अङ्कलले पूजाको त्यस्तो व्यवहार देखेपछि नाना थरी पूजा शर्मालाई भन्न थाल्नुभयो। कतिपल्ट त इन्टरभ्यूमा पूजा शर्माले मेरो बारेमा केही नबोलिदिनु भनेर रजत पट अङ्कललाई भनेको सुन्नु नै भएको छ होला। यता रजत पट अङ्कलले पोक भने गरेको गरे हुनुहुन्थ्यो पूजा शर्मालाई। यसरी प्रत्येक वर्ष कार्यक्रममा बोलाए पनि पूजा शर्मा भने जानुभएको छैन अहिलेसम्म, होइन। तर अहिले भने रजत पट अङ्कलले एकदमै राम्रो कुरा गर्नुभएको छ, जुन चाहिँ मेलमिलाप हुन्छ कि भन्ने बाटोतिर जान्छ कि भन्ने हामीलाई लागेको छ। दिपाश्री निरौला र पूजा शर्मा मध्येमा एकजनालाई चुज गर भन्दाखेरि रजत पट अङ्कलले हाम्रो पूजा शर्मालाई चुज गर्नुभएको छ र चुज गर्दाखेरि पूजा शर्मालाई चाहिँ अब बहिनी बनाउँछु भनेर एउटा राम्रो प्रतिक्रिया दिनुभएको छ। अब दिपाश्री निरौला त पहिल्यैदेखि बहिनी हुनुहुन्छ, अब अर्को बहिनी बनाऊ भनेर सोचिरहेको छु भनेर पूजा शर्मालाई राम्रो रिलेसन बनाउनको लागि आग्रह गर्नुभएको छ। आग्रह पनि नभनौँ होला, पूजा शर्मालाई राम्रो रिलेसन बनाउनको लागि आफ्नो चाहिँ दोस्तीको हात अगाडि बढाउनु भएको छ। अब हेरौँ पूजा शर्माले यो चिजलाई कसरी रियाक्ट गर्नुहुन्छ, होइन। आउने दिनहरूमा पूजा शर्माले पक्कै पनि रियाक्ट गर्नुहुन्छ र उहाँहरूको रिलेसन कसरी सुमधुर हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला। यस्तै यस्तै फिल्मी न्युज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय नेपाल।